दर्शक मित्रहरू नमस्कार, म हुँ निमा पौसा। तपाईँ हेर्दै हुनुहुन्छ चिसेपायो अनलाइन टिभी। साथसाथै मेरो आफ्नो व्यक्तिगत फेसबुक च्यानल अनि तपाईँले समाचारका लागि www.chisepayo.com मा गएर पढ्न सक्नुहुनेछ। जे हुन्छ धरानमा हुन्छ, धरानमै भइरहेको हर कुरोहरू चाहिँ सामाजिक सञ्जाल लगायत मिडियाहरूमा छाइरहेको छ। यो कुरोहरू मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको छु। गोर्खा समुदायहरूले धरान उपमहानगरपालिकाभित्र गोर्खा चौतारी निर्माण सँगसँगै गोर्खा चौतारीको भव्य रूपमा उद्घाटन भएको छ। गोर्खा चौतारी उद्घाटनको क्रममा मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू, पत्रकारहरू अनुपस्थित रहेको भन्दै शशि थापा सुब्बाले दिएको अभिव्यक्तिप्रति राजनीतिक दलमा आबद्ध भएका भातृ सङ्गठन एमाले काङ्ग्रेस माओवादीको तर्फबाट प्रेस विज्ञप्ति जारी र आपत्ति जनाएका थिए। शशि थापा सुब्बाले जो जसले लाहुरेको चामल खाएका थिए तिनीहरू आज अनुपस्थित रहेकोमा दुःख व्यक्त गरेका थिए। यसरी दुःख व्यक्त गर्दाखेरिको अवस्थामा नेपाल पत्रकार महासंघ छाता सङ्गठनमा आबद्ध भएका नेपाली काङ्ग्रेस एमाले माओवादीको भातृ सङ्गठनको रूपमा रहेको पत्रकार सङ्गठनहरूले प्रेस विज्ञप्ति नै जारी गरेर आपत्ति जनाएका थिए। एवं रूपले धरान उपमहानगरपालिकाभित्र शशि थापा सुब्बाको अभिव्यक्तिलाई लिएर एक किसिमको भूकम्प नै गएको थियो। एवं रूपले शशि थापाले औपचारिक तथा अनौपचारिक रूपमा पनि अभिव्यक्ति दिए सँगसँगै औपचारिक रूपमा गोर्खा भूपू समुदायले संयुक्त रूपमा लिखित रूपमा प्रेस विज्ञप्ति जारी गर्दै तीन दलका भातृ सङ्गठनको तर्फबाट आएको अभिव्यक्ति तथा प्रेस विज्ञप्तिलाई फेरि पनि गोर्खा भूपू सङ्गठनहरूले लिखित रूपमा प्रेस विज्ञप्ति जारी गर्दै आगामी दिनहरूमा आफ्ना यस्ता खालका कार्यक्रमहरूमा आमन्त्रित समेत नगर्ने खालको चेतावनी दिएको छ।
अनि अर्को कुरो चाहिँ मैले नदेखेको चाहिँ मैले जति पनि मिडिया देखिरहेको छु भाइ बहिनीहरू एउटा फोम्बोलाई चिने अनि केही भाइ बहिनीहरू चिने, अरू मैले चिनिनँ। तर म कसलाई चिन्दथेँ मिडिया भनेर उहाँहरूलाई मैले युकेदेखि पनि रिक्वेस्ट गरेँ, जसले लाउरेको घरको चामल खाएर पत्रकारिता पढेको थियो धरानमा, जसले लाउरेको घरमा सस्तो भाडामा बसेर पत्रकारिता गरेको थियो र जसले धेरै त्यति मात्रै होइन लाउरेको घरमा नबस्ने, लाउरेको चामल नखाने पत्रकार भाइहरू, मैले पनि पत्रिका चलाएको हो होइन, भाइहरू मात्र नभएर यो सुनसरी जिल्लाकै सम्पूर्ण लाउरेहरूको घरमा पत्रिका फालेको भरमा पत्रिका चलेको थियो। उहाँहरू पत्रकार राष्ट्रिय स्तरसम्म पुग्नु भएको थियो, तर उहाँहरूको उपस्थिति छैन आज, मैले देखिनँ। उहाँहरूलाई मेरो क्वेसन यो छ कि के तपाईँहरू पत्रकारिता गरिराख्नु भएको छ कि राजनीति गरिराख्नु भएको छ? हामी गोर्खा भूपोहरूलाई राजनीतिसँग चासो छैन। कोही पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ भने हामीले त्यसैलाई तपाईँहरूको उपस्थिति ठान्यौँ। अनि र अब मेयर साहबलाई नै हामीले नगरपालिकाको उपस्थिति ठान्यौँ। त्यति हुँदाहुँदै पनि हाम्रो चित्त दुखाइ शशि दिदी जसले पत्रिका चलाउँदाखेरि मेरो भाइ बहिनीहरूलाई वरिपरि हिँडाएको थिएँ, म अहिले पनि उहाँहरूसँग राम्रो सम्बन्ध छ होइन, उहाँहरूसँग चित्त दुखाइ चाहिँ रह्यो, आजदेखि चित्त दुखाइ चाहिँ रह्यो।
धरानमा हालै आयोजित गोर्खा चौतारी युनिटिङ अल the Gorkhas कार्यक्रममा व्यक्त गरिएको केही भनाइलाई लिएर राजनीतिक दलका भातृ सङ्गठनका रूपमा रहेका पत्रकार सङ्गठन भन्दै उसले जारी गरेको विज्ञप्तिप्रति गोर्खा भूपूहरूको संयुक्त सङ्गठनले गम्भीर आपत्ति जनाएको छ। कर्णबहादुर गुरुङ प्रतिनिधि गोर्खा भूपू सैनिक सङ्घ भारत, पूर्णप्रसाद लिम्बू प्रतिनिधि गोर्खा भूपू सैनिक सङ्घ ब्रिटेन, तारानाथ लिम्बू प्रतिनिधि गोर्खा भूपू सैनिक सङ्घ सिङ्गापुरद्वारा हस्ताक्षरित संयुक्त सङ्गठनले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै भनेको छ, हामीले आफ्नै छोराछोरी र भाइ भतिजालाई लक्षित गरेर गरेको सानो गुनासोलाई अतिरञ्जित गरी नकारात्मक प्रचार गरिएको छ। यस्तो प्रवृत्ति विकास विरोधी र समुदाय विभाजनकारी हो। धरानको विकासमा गोर्खालीहरूको ऐतिहासिक भूमिका। विक्रमसम्म 2020 सन् 1953मा घोपा क्याम्प स्थापनासँगै धरानको सहरीकरणमा गोर्खाली समुदायहरूको योगदान ऐतिहासिक रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। गोर्खाहरूले धरानको विकास, शिक्षा, सामाजिक उत्थान र निर्माणमा तन मन र धनले निरन्तर योगदान दिएका छन्। गोर्खा वेलफेयर ट्रस्टको सामाजिक सहयोगको कथा शब्दमा समेट्न गाह्रो छ भन्दै सङ्गठनले विकास र एकताको निरन्तर अभियानलाई अवमूल्यन नगर्न आग्रह गरेको छ। गोर्खा चौतारी 3 ब्रिगेडको साझा उपहार।
सङ्गठनका अनुसार गोर्खा चौतारीको निर्माण ब्रिटिस, भारतीय र सिङ्गापुर गोर्खा भूपू सैनिकहरूको सामूहिक योगदानबाट गरिएको हो। यस संरचनालाई धरान नगरलाई गौरवपूर्वक हस्तान्तरण गर्ने तयारीमा रहँदा केही दल संलग्न पत्रकार सङ्गठनले राजनीतिक दृष्टिकोणबाट अतिरञ्जित व्याख्या गरेको भन्दै विज्ञप्तिमा दुःख व्यक्त गरिएको छ। धरानका अधिकांश सञ्चारकर्मीले गोर्खाली समुदायको योगदानलाई विश्वसामु चिनाउन सहयोग गरेका छन्, तर केही दल संलग्न पत्रकारहरूले सबै पत्रकारको नाम गलत सन्देश प्रवाह गरेर चरित्र हत्या गर्ने प्रयास गरेका छन्, विज्ञप्तिमा भनिएको छ। लोकतन्त्रमा असहमति सम्भव, तर चरित्र हत्या अस्वीकार्य, विज्ञप्तिमा भनिएको छ। यो लोकतान्त्रिक देशमा असहमति जनाउन पाउने अधिकार सबैलाई छ, तर आफन्तमाथि गलत आरोप लगाउने, राजनीतिक भडास पोख्ने र विकासका प्रयासलाई बदनाम गर्ने कार्य अस्वीकार्य छ। सङ्गठनले भविष्यमा यस्तो गतिविधि दोहोरिने हो भने राजनीतिक भातृ सङ्गठनमा आबद्ध सञ्चारकर्मीलाई आफ्ना कुनै पनि कार्यक्रमहरूमा सहभागी नगराउने चेतावनी समेत दिएको छ।
गएको छ। म त्यहाँ यतिखेर थिइनँ यहाँ, र हाम्रो लाहुरे दाजुभाइहरूले जे जति आफ्नो ज्ञानले भ्याएसम्म उहाँले लेख्नु भएको छ, हामीसँग त्यसको फोटोकपी, त्यसको मूल कपी नै देखाइसक्नु भएको छ। तर हामीले महासङ्घमा चाहिँ अध्यक्ष हुन्छ भन्नुपर्नेमा मैले पत्ता लगाउँदा चाहिँ सम्पादकज्यू भनेर गएको छ, सम्पादकज्यू भनेर गलत भएर पत्र गएको छ। तर त्यो सम्बोधन ठुलो हो कि पत्रको विषयवस्तु ठुलो हो, त्यो त पत्रकारले आफै बुझ्नुपर्छ।